When you take successes and failures as part of life, when you can see the big picture and yet know the details, that's when you really live life. Because life is not lived in years, months, or days. It's lived in moments. Make them matter. Experience life as it happens on Nepal's fastest and widest 3G network. Experience life with Ncell 3G on your 3G-enabled devices. Ncell, here for Nepal.
सामाजिक सुरक्षा र बचतको लागि बीमा गरौँ।
कुरा सबैको सुनौ, बीमा एसियनमै गरौँ। Asian Life Insurance Company Limited.
मात्र टलर हुँदैमा, मात्र स्ट्रङ्गर हुँदैमा, मात्र सापर हुँदैमा हाम्रो लाइब्रेरी बन्दैन बस।
हर्लिक्समा छ 23 भाइटल न्युट्रिएन्ट्स र न्युट्री साइन्स, जसले बच्चालाई बनाउँछ टलर अनि स्ट्रङ्गर अनि शार्पर।
हामी बन्छौँ जे पनि, बनाउँछौँ जे पनि।
मखमली चोलो
चाहिँदैन,
रेशमको सारी नाकैमा फुली कानैमा मुन्द्री
चाहिँदैन, चाहिँदैन, मलाई चाहिँदैन।
अनि के चाहिन्छ त?
श्री गणपति ज्वेलर्सको नयाँ नयाँ डिजाइनको गहना चाहिन्छ।
सुनचाँदी हिराको लागि सर्वोत्कृष्ट छनौट, शुद्धताको प्रतीक श्री गणपति ज्वेलर्स, विशाल बजार जनसेवा पुलिससँगै।
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
श्री गणपति ज्वेलर्स, शुद्धताको प्रतीक।
दिगो र विश्वासिलो हाम्रो साथी अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
यो एभिन्युज टेलिभिजनको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ।
राईहरूको साकेला पर्वलाई मध्यनजर गर्दै ब्राह्मण क्षेत्री ठकुरी दशनामी दलित लगायतकाले आह्वान गरेको नेपाल बन्द फिर्ता, जनजीवन सामान्य। सुदूरपश्चिम बन्द 16औं दिन पनि यथावत, अखण्ड मध्यपश्चिम भन्दै गरिएको बन्द पनि जारी। वीरगञ्जलाई प्रादेशिक राजधानी बनाउनु पर्ने माग गर्दै सर्वदलीय सर्वपक्षीय संघर्ष समितिद्वारा भन्सार नाका ठप्प, आपूर्ति र भन्सार असुली प्रभावित। प्रदर्शनकारीमाथि दमन गरेको भन्दै यसअघि अमेरिकाको बहराइनमाथि रोका गरेको हतियार बिक्री पुनः सुचारू। र आज हुने मैत्रीपूर्ण खेलमा लीग विजेता नेपाल प्रहरी र भारतीय चर्चित क्लब मोहन बगान भिड्दै। दर्शकवृन्द, ब्राह्मण क्षेत्री ठकुरी दशनामी दलित लगायतकाले आह्वान गरेको नेपाल बन्द फिर्ता लिएको छ र नेपाल बन्द फिर्ता भएपछि जनजीवन सामान्यतर्फ उन्मुख भएको छ। तर यो संयुक्त संघर्ष समितिले सरकारलाई 3 दिने अल्टिमेटम पनि दिएको छ। यिनै विषयवस्तुमा कुराकानी गर्न हामीले एभिन्युज एट 2मा आज स्टुडियोमा बोलाएका छौँ क्षेत्री युवा समाजका नेता बसन्त कार्कीलाई। यहाँलाई एभिन्युज एट 2मा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो यहाँहरूले एकाएक एक दिन बढाइसक्नु भएको थियो बन्दको कार्यक्रमलाई, फेरि बन्द फिर्ता लिने वातावरण कसरी बन्यो?
होइन, सर्वप्रथम हामी आन्दोलन चाहिँ पूर्वनिर्धारित कार्यक्रम अनुसार थियौँ र पूर्वनिर्धारित समयअनुसार 2 दिन बन्द गरिसकेपछि अर्को दिन पनि हामीले बढाउने, वार्तामा वार्ता असफल भइसकेपछि अर्को बढाउने एउटा निर्णय गऱ्यौँ। तर त्यसरी वार्ता यो बन्दको एक दिन बढाउँदै गर्दा विभिन्न जात जातिका समुदायका विभिन्न चाडपर्वहरू परेकाले त्यो चाडपर्वलाई मध्यनजर गरेर चाहिँ हामीले यो बन्द फिर्ता लिएको अवस्था हो।
हिजो पनि यहाँलाई थाहा होला नि, आज पर्व थियो, साकेला पर्व थियो, अन्य जातिहरूको पर्व थियो भनेर।
होइन, यो आम जनसमुदायलाई के चाहिँ एउटा माहौल आइसकेको छ भने जातीय राज्यका विरुद्ध क्षेत्रीय समाज, ब्राह्मण समाज अथवा यो संयुक्त सङ्घर्ष समिति भन्दा पनि अहिले देशको हरेक समुदाय चाहिँ आफै तातिरहेको अवस्था छ र उहाँहरू स्वस्फूर्त निस्किँदै गर्दा हामीले पूर्वनिर्धारित कार्यक्रमबारे वार्तामा बस्दै गर्दा वार्ता असफल भइसकेपछि हामीले त्यसलाई कन्टिन्यू गर्ने त हाम्रो एउटा त्यो धर्म नै भन्नुपर्छ। त्यो कारणले हामीले कन्टिन्यू गऱ्यौँ। तर पछि जातीय सद्भाव खलबलिने अवस्था देखिसकेपछि भोलि राई लगायतका अन्य समुदायको विशेष खालको पर्वमा हामीले बन्द गर्दाखेरि एक खालको हामी जातीय सद्भावको नारा घन्काएर हिँड्ने, तर उहाँहरूको पर्वमा चाहिँ हामीले बन्द गर्दै गर्दा त्यो अलिकति सहिष्णुतामा आँच आउने खालको परिस्थिति देखेपछि हामीले तुरन्त फिर्ता लिएको अवस्था हो।
त्यसो भए जातीय सहिष्णुता कायम गर्नको लागि यहाँले बन्द फिर्ता लिनुभयो।
त्यो एउटा कोसेढुङ्गा साबित हुने अवस्था छ।
हजुर, हिजोको वार्तामा के के भयो त?
हिजोको वार्तामा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले हामीले खस क्षेत्री ब्राह्मण आदिका जो अहिले संयुक्त सङ्घर्ष समिति अन्तर्गतका जात जाति छन् उहाँहरूलाई आदिवासी सूचीकृत गर्ने अर्थमा हाम्रो मिस्टेक भएको त्यो कोड गर्न नसकेको अवस्था हो। हामी गल्ती स्वीकार्छौँ, त्यसलाई यथाशीघ्र हामी चाहिँ सम्बोधन गर्छौँ भन्ने खालको एउटा परिस्थिति हो। र तर जातीय राज्यको विरुद्धमा हामी लाग्दै गर्दा उहाँहरूले जातीय राज्य हामी आज यो संयुक्त सङ्घर्ष समिति मात्र नभइकन देशभरिको जनसङ्ख्या यसरी चाहिँ जातीय राज्यको विरुद्ध उत्रदै गर्दा राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो राजनीतिक अस्तित्व कायम राख्नका लागि हामीलाई चाहिँ एउटा सद्भाव गरेर दिएको जस्तो हुन्छ, हामी यो चाहिँ गरिदिउँला नि भनेर हामीलाई एउटा माया ममताले एकदम गैर जिम्मेवारी ढङ्गले चाहिँ भाषाहरू प्रस्तुत गरेपछि हामी वार्ताबाट चाहिँ पछि हटेको अवस्था
जस्तो भाषा भन्नुभयो यहाँले, कस्तो किसिमको भाषा?
होइन। उहाँहरूले हाम्रा माग, हामी आन्दोलनकर्ताको मात्र माग नभएर यो देशको राष्ट्रिय अखण्डताको जातीय सद्भावको निमित्त त्यो कोडलाई, त्यो एउटा परिवेशलाई चाहिँ अत्यन्तै गैर जिम्मेवारी ढङ्गले, अत्यन्तै चाहिँ स्वाभाविक ढङ्गले सूक्ष्म रूपले नहेरिकन सानो एकदमै हामी यो जातीय राज्य यत्रो चाहिँ गणतान्त्रिक संविधान ल्याउने, सङ्घीयताको संविधान ल्याउने सवालमा हामी जुट्दै गर्दा यी कुराहरू त सामान्य हुन् भनेर अलिकति सामान्य ढङ्गले हेरेपछि हाम्रो यति ठुलो मुद्दा राष्ट्रिय अखण्डताको मुद्दालाई सामान्य रूपले हेरिसकेपछि हामीले चाहिँ त्यो वार्तामा बस्न चाहिँ उचित ठानेनौँ। त्यसपछि वार्ता असफल
वार्तामा बस्न उचित ठान्दिन भन्नुभयो, तर वार्तामा नबसेको भने समस्या समाधान हुन सक्दैन।
हो।
यो अवस्थामा अब यहाँहरूको माग कसरी सम्बोधन हुनु पर्यो त?
होइन, वार्ताको एउटा चरण हुन्छ, लेभल हुन्छ होइन। हामीलाई उहाँले अत्यन्तै अन्डर एस्टिमेट गर्ने, देशमा उठेका यति ठुला यो अत्यन्तै चाहिँ के भन्छ दीर्घकालीन महत्त्वका विषयहरूमा उहाँहरू एकदमै गैर जिम्मेवारी ढङ्गले र सामान्य ढङ्गले प्रस्तुत हुनुभयो। त्यो भएपछि हामी उहाँहरूसँग वार्तामा बस्नुको लेभल नै एउटा नमिलेको अवस्था चाहिँ पायौँ हामीले र उहाँहरूले एउटा औपचारिकताको लागि हामीसँग वार्तामा बसेको हामीलाई भान हुन आयो। त्यसैले
उहाँहरूले यहाँहरूको मुद्दा र यहाँहरूसँगको जुन यहाँहरू समक्ष जसरी उपस्थित हुनुभयो, जसरी यहाँको मुद्दालाई लिनुभयो, त्यो नै एउटा साधारण किसिमले लिनुभयो, जुनले अनुसार लेभलमा लिनुपर्थ्यो त्यो लिनु भएन भन्नुभयो। यही कारणले बन्द गर्नु उपयुक्त थियो त?
होइन, त्यो एउटा विषयवस्तु हो र उहाँहरू हामीसँग वार्तामा बस्ने, हामीलाई ठिक छ हामी जातीय राज्य दिँदैनौँ भन्ने, तर सङ्घीयताको बहस गर्दै हिँड्ने अनि सुदूरपश्चिममा गएर सुदूरपश्चिमबाटै सभासद भएर आउनुभएका हिजो सङ्घीयताका मुद्दा, जातीयताका मुद्दा घन्काउने नेताहरू अखण्ड सुदूरपश्चिम हुनुपर्छ भन्ने, अखण्ड मध्यपश्चिम हुनुपर्छ भन्ने, अनि कहाँ चाहिँ हामी सङ्घीयताको बहस गरेर बस्ने उहाँहरूसँग? उहाँहरू नै चितवन टुक्र्याउनु हुन्न भनेर कमरेड प्रचण्ड भन्नुहुन्छ, लेखराज भट्ट अखण्ड सुदूरपश्चिमको विषयमा बोल्नुहुन्छ, अनि कहाँ चाहिँ सङ्घीयताको बहस कुन शीर्षकमा, कुन विषयवस्तुमा, कुन वातावरणमा गर्ने उहाँसँग?
कसरी हुन्छ त अब समस्याको हल?
होइन, यो त एउटा के हो भने प्राविधिक कठिनाइहरू दुई तिनवटा देखा परिसकेको छ। जस्तो हिजो सुदूरपश्चिमको अखण्ड सुदूरपश्चिमको नारा सर्दै सर्दै मध्यपश्चिममा आइसक्यो, हिजै पश्चिमाञ्चलमा पनि अखण्ड पश्चिम भनेर आइसक्यो। अब प्राविधिक कठिनाइहरू धेरै भइसक्यो। हिजो राजनीतिक दलले जसरी चाहिँ नारा फ्याँके सङ्घीयता जातीयताको आधारमा, अब जनजातिलाई यो एउटा कुरा हजुरहरूले के बुझ्नु पर्यो भने नेवालाई नेवा राज्य चाहिएको छैन, तमुलाई तमुवान राज्य चाहिएको छैन, अनि लिम्बुवानलाई लिम्बुवान जाति चाहिँ राज्य चाहिएको छैन। राजनीतिक दलका शीर्ष नेतालाई चाहिएर त अब यो देशमा सम्भावना चाहिँ देख्दिनँ म।
यहाँले भन्नुभयो राजनैतिक नेताहरूलाई चाहिएको, तर थारूहरूले एकातिर आफ्नै आन्दोलन गरिरहेका छन्, एकातिर अन्य अन्य जातिहरूले पनि गरिरहेका छन्। यो अवस्थामा त कसरी भन्न सकिन्छ जातीय राज्यमा जान मिल्दैन, जान सकिन्न भनेर?
होइन, जातीय राज्यमा जान नसकिने पाटो प्राविधिक कुरा हो, तर थारूवानमा गइरहँदा अब कहाँबाट चाहिँ उहाँलाई लाइनिङ चिर्दिने? एक थरीले मधेस टुक्र्याउनु हुन्न भन्नुहुन्छ, एक थरीले सुदूरपश्चिम टुक्र्याउनु, त टुक्र्याउने कसलाई? कि पश्चिमाञ्चल टुक्र्याउनु भएन, कि मध्यपश्चिम टुक्र्याउनु भएन, कि सुदूरपश्चिम टुक्र्याउनु भएन। पाँचवटा विकास क्षेत्रभित्रको अथवा नेपालको यो एउटा भौगोलिक पेरिफेरीभन्दा बाहिर गएर कहाँ टुक्र्याउने? टुक्रिने त यही नेपालभित्रको एउटा विकास क्षेत्र, एउटा जिल्ला, एउटा अञ्चल त अवश्य टुक्रिन्छ। अब त्यसलाई कहाँबाट लाइनिङ गरेर कहाँबाट स्केचिङ गर्ने त?
अब यहाँले माग्नुभयो जातीय राज्य चाहिँदैन, के को आधारमा अब राज्य विभाजन मागे?
होइन, राज्य प्राकृतिक स्रोत साधनको आधारमा अथवा त्यहाँको एउटा दीर्घकालीन महत्त्व दर्शाउने जस्तो हिमाल पहाड, हिमालको पहाडको, खोलाको, नदीको, तालको आधारमा त्यसरी चाहिँ दिँदाखेरि त्यहाँको कुनै पनि वर्ग, कुनै पनि जनजातिलाई आफूलाई दोस्रो वर्गको, दोस्रो दर्जाको नागरिक भएको महसुस हुँदैन, त्यसरी नै गरिनुपर्छ।
अब यहाँहरूको माग के छ त? यहाँहरूको अन्य कार्यक्रमहरू?
अब हामीले आज पनि हाम्रो संयुक्त सङ्घर्ष समितिको मिटिङ अहिले यथावत बसिरहेको छ बैठक। अब भावी कार्यक्रमहरू तय हुने अवस्थामा छ,
हजुर, यहाँले 3 दिने अल्टिमेटम दिनुभएको छ, के का लागि?
3 दिने अल्टिमेटम दिएका छौँ। अब यही हाम्रो जो संयुक्त सङ्घर्ष समितिले आधारभूत गरेका चाहिँ योजना गरेका कार्यक्रम यो मागहरू सम्बोधन नहुने अवस्था हो भने हामी जातीय राज्य त कटाक्ष हुन दिँदै दिँदैनौँ। यसले त हाम्रो राष्ट्रिय अखण्डतामा खलबल अहिले नै आइसकेको छ। हिजो थारू र चाहिँ अर्को वर्ग चाहिँ लडिसकेको अवस्था छ। यहाँभन्दा धेरै समय अगाडि तामसालिङ र नेवाले आफ्नो बोर्डर चाहिँ खिच्ने कुरामा विवाद भइसकेको अवस्था छ। सुदूरपश्चिम, पश्चिम, मध्यपश्चिम अखण्ड राख्ने भन्ने कुराहरू आइसकेको छ। त्यसकारण यो जातीय सद्भाव खलबलिन नदिनका लागि, राष्ट्रिय अखण्डता कायम गर्नका लागि हामी अब योभन्दा कडा कार्यक्रमहरू प्रस्तुत गर्ने र ल्याउने तयारीमा छौँ।
यहाँले भन्नुभयो कडा कार्यक्रम प्रस्तुत गर्ने ल्याउने तयारीमा हुनुहुन्छ, तर आजको म एउटा यहाँनिर सन्दर्भ जोड्छु। यहाँ यत्रो ठुलो माग लिएर हिँड्नु भएको छ, पुरा नेपालै बन्द गराउँदै हिँड्नु भएको छ, तर यहाँहरूको जुन एउटा संयुक्त सङ्घर्ष समिति छ नि, यहाँहरूको सङ्गठनमै एउटा जुन कम्युनिकेसन ग्याप देखियो, आज बिहान पनि हाम्रा विभिन्न सञ्चारकर्मीहरूलाई दुर्व्यवहार गरिए, हाम्रो अफिसमा कार्यालयहरूमा घेराउ गरियो, यो किन तपाईँहरू सञ्चार माध्यमबाट बन्द भयो भने र आफ्नो तल्लो तहमा चाहिँ सर्कुलेसन जारी नै नगर्ने?
होइन, यो एउटा वास्तवमै सञ्चार माध्यममाथि मिसकम्युनिकेसन र मिसअन्डरस्ट्यान्डिङका कारण भएका घटनाहरूमा चाहिँ हामी सम्पूर्ण बन्दकर्ताको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट क्षमा याचना चाहिँ माग्नै पर्ने हुन्छ। तर हो के भने हिजो पूर्वनिर्धारित कार्यक्रमअनुसार हिजो एक दिनलाई बन्द थप्ने भन्ने त्यो खालको निर्णय हामीले फ्लोरमा फ्याँकिसक्यौँ। जिल्ला जिल्लामा त्यो खालको तयारी भइसक्यो र कार्यकर्ताहरू बिहानैदेखि सडकमा अझै तात्ने अवस्था रह्यो। र हो के भने पछि हामीले के चाहिँ महसुस गऱ्यौँ भने सुदूरपश्चिम 14-15 दिनदेखि बन्द छ, मध्यपश्चिमको पनि त्यो अवस्था छ र विभिन्न जात जातिका त्यो खालका विशेष खालका चाडपर्व आइसकेपछि अब हामीले त्यसलाई अलिकति गम्भीर ढङ्गले सोचेपछि ओके, त्यसो भने 3 दिनमा एउटा अल्टिमेटम दियौँ, त्यसपछि भावी कार्यक्रम तय गरौँ। बन्द आफैमा नराम्रो चिज पनि हो, त्यस कारणले हामीले फिर्ता लिँदै गर्दा यो सबै कार्यकर्तासम्म जान नसकेको अवस्था हो र यो मिसकम्युनिकेसनको कुरा पनि एउटा पाटो हो।
हस्, यहाँको समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्षेत्री युवा समाजका नेता बसन्त कार्की। उहाँसँग हामीले ब्राह्मण क्षेत्री लगायतका 9 जातीय संयुक्त सङ्घर्ष समितिले बन्द आह्वान गरेको थियो र आज बन्द फिर्ता लिएको छ र 3 दिने अल्टिमेटम पनि सरकारलाई दिएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सुन भनेको विश्वास हो। मलाई त जय मातादी गोल्ड प्यालेसकै गहनामा विश्वास लाग्छ।
24 क्यारेट भनेर किनेपछि 24 क्यारेट नै हुनुपर्छ। क्वालिटीका लागि Jai Matadi Gold Palace is the best.
सुनका गहना आकर्षक डिजाइन र भरपर्दो हुनुपर्छ। त्यसैले म त जय मातादी गोल्ड प्यालेसकै गहना रोज्छु।
गहना पसल त धेरै छन्, तर भने जस्तो शुद्ध र फिर्ता गर्दा सुनको पुरा मूल्य पाइने जय मातादी गोल्ड प्यालेस मात्रै हो।
नाम।